नेपालमा सार्वजनिक यातायातमा नयाँ प्रविधि ल्याउने तयारी भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले नेपालमा माइक्रो रेलको रूपमा हाइटेक प्रविधि पोडवे भित्र्याउने योजना अघि सारेको हो। पोडवे एक किसिमको तारमा गुड्ने रेल हो। यो कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्ट अटोमेटेड सञ्चालित हुन्छ। सामान्य रूपमा हेर्दा केबल कार जस्तै हुन्छ, तर केबल कारको केबल घुम्छ भने पोडवेको केबलमा कार हिँड्ने गर्दछ। केबल कारलाई ट्रान्सपोर्टेसनको रूपमा सार्वजनिक यातायातको रूपमा प्रयोग गर्न धेरै महँगो पर्छ। ठिक विपरीत पोडवे निर्माण लागत केबल कारको तुलनामा आधा भन्दा बढी सस्तो पर्न आउँछ। अन्डरग्राउन्ड मेट्रो रेल बनाउने लागतको जम्मा 4% लागतमा पोडवे निर्माण हुन सक्ने जानकारहरू बताउँछन्। पोडवे सञ्चालनमा सार्वजनिक यातायात सञ्चालनमा भन्दा 2 देखि 3 गुणाले खर्च कम हुन्छ। पोडवेमा युनिकार र युनिबक्स सञ्चालन हुने हुन्छ, जसमध्ये युनिकारमा 6 जनासम्म बस्न सकिन्छ भने युनिबक्समा 42 जनासम्म बसेर यात्रा गर्न सकिन्छ। यसका साथै यस प्रविधि अन्तर्गत सामान ढुवानीका लागि 20 र 40 फुटका कन्टेनर समेत ओसार पसार गर्न सकिन्छ। त्यसैगरी यो प्रविधिको मुख्य विशेषता भनेको एउटा पोलबाट अर्को पोलसम्मको दूरी नै 2 किलोमिटरसम्म राख्न मिल्छ, जसले गर्दा निर्माण लागत कम र छोटो समयमा धेरै किलोमिटर निर्माण गर्न सकिन्छ। यस प्रविधिले मास ऱ्यापिड ट्रान्सपोर्टेसन जति नै प्रति घण्टा 50,000 यात्रुलाई सेवा दिन सक्छ। विश्वभर 5वटा कम्पनीले यस प्रविधिमा काम गरिरहेका छन्, तर अन्य 4 कम्पनीका प्रविधि प्रमाणित भइसकेका छैनन् र अनुसन्धानकै चरणमा रहेकाले युनिस्की स्ट्रिङ टेक्नोलोजीको यो प्रमाणित प्रविधि भित्र्याइएको काठमाडौँ पोडवे कम्पनी प्रालीले बताएको छ। यसका लागि बेलारुसका इन्जिनियर ल्याएर 9 महिना लगाएर काठमाडौँका विभिन्न रुटहरूको प्रारम्भिक सम्भाव्यता अध्ययन गरिरहेको थियो। कोभिडको समयमा गोकर्णेश्वर नगरपालिकासँग पोडवे सञ्चालन गर्ने बारे छलफल भए पनि पालिका स्तरबाट सम्भव नहुने अवस्था भयो, जबकि गोकर्णेश्वर नगरपालिकाले उक्त वर्ष पोडवेका लागि 2 करोड बजेट विनियोजन समेत गरिसकेको थियो। राइट अफ वे लगायतको निर्णय संघीय सरकारको अधिकार क्षेत्र अन्तर्गत पर्ने भएको हुँदा योजना अघि बढ्न सकेन। हाल भने सहरी विकास मन्त्रालय र भौतिक योजना मन्त्रालयले आर्थिक वर्ष 81-82 को लागि बजेट विनियोजन गरेको छ भने गत वर्षको मङ्सिरमा यसको अध्ययन गर्ने भन्दै नेपाल राजपत्रमा सूचना प्रकाशन समेत भइसकेको छ। पोडवेको लागि छुट्टै जमिन अधिग्रहण गर्नु नपर्ने हुँदा नेपाल सरकारको सबैभन्दा टाउको दुखाइको विषय मुआब्जाको समस्या हुँदैन भने भइरहेकै अहिलेको बाटोमा पोडवेका लागि राइट अफ वे मात्र भए पुग्छ। यसलाई भइरहेकै सडकको माथि नदी किनार तथा नदी बीचबाट पनि सञ्चालन गर्न सकिन्छ। यसको स्टेसनले सहरी क्षेत्रमा आकाशे पुल र स्टेसनको दुवैको काम गर्छ। कम्पनीले सार्वजनिक यातायातको रूपमा यात्रा गराउँदा सर्वसाधारणलाई 10 रुपियाँ प्रति किलोमिटरमा यात्रा गराउने लक्ष्य लिएको छ। विद्युतबाट सञ्चालन हुने पोडवेमा न्यून विद्युत खपत हुन्छ भने सहरी क्षेत्र तथा भौगोलिक बनावटको आवश्यकता अनुसार यसको पोलको उचाइ अग्लो होचो गर्न सकिन्छ। यो प्रति किलोमिटर 150 को गतिमा गुड्न सक्छ। यसको पोडमा 4वटा मोटर हुन्छन्, जसको 3वटा मोटर खराब भए पनि एउटा मात्र मोटरले पनि यसलाई गन्तव्यसम्म पुर्याउन सकिन्छ। यो चल्दा चल्दै बिजुली गए यसमा रहेको ब्याट्रीले 100 किलोमिटरसम्म ब्याकअप दिने गर्दछ। यो GPRS, internet, radio wave तथा इन्टरनेट युक्त हुनेछ। यस प्रविधिको अनुसन्धान तथा विकास केन्द्र बेलारुसमा छ। बेलारुस र दुबईमा यो सञ्चालनमा ल्याएर कम्पनीले प्रदर्शनी केन्द्र स्थापना गरेको छ। बेलारुस एकदमै चिसो देश हो भने दुबईमा अत्याधिक गर्मी हुन्छ। यो प्रविधिको विकास विश्वका जुनसुकै देशमा सञ्चालन गर्न सक्ने किसिमले गरिएको छ। दुबईमा यसको 100 किमी निर्माण सुरु भइसकेको छ भने America, Israel, Mauritius, Madagascar, El Salvador, Uzbekistan, Indonesia, Bharat लगायत आधा दर्जन देशमा निर्माणको चरणमा रहेको छ। युरोपियन स्ट्यान्डर्डमा पोडवे निर्माण गर्दा प्रति किलोमिटर 40 करोड नेपाली रुपियाँ लागत पर्दछ।
नेपालमै उपलब्ध निर्माण सामग्री प्रयोग गर्दा यसको लागतमा केही कमी आउन सक्ने काठमाडौं पोडवेको आकलन छ। स्ट्रिङ बेस्ड टेक्नोलोजी अर्थात् तारमा आधारित यो प्रविधि सन् 2020मा युरोपियन र अमेरिकन मापदण्ड प्रमाणित छ। त्यसका अलावा चिनिया, भारतीय, इन्डोनेसियन, अस्ट्रेलियन र रसियन मापदण्ड समेत प्रमाणित छ। पोडवे विश्व सम्पदा सूचीमा रहेका स्थानमा समेत सञ्चालन गर्न सकिने गरी प्रमाणित।